अर्थशास्त्री तथा विज्ञहरूले जेनजी आन्दोलनपछि थला परेको निजी क्षेत्रलाई उकास्न विशेष प्याकेज नै ल्याउनु पर्ने सुझाएका छन्। नेपालको निजी क्षेत्रको मनोबल नबढाउँदासम्म रोजगारी सिर्जना र व्यावसायिक वातावरण सिर्जना नहुने भन्दै उनीहरूले तत्काल राहतका प्याकेजसहित पुनर्स्थापनामा लाग्न जोड दिएका छन्। अब कुनै पनि प्रतिष्ठानमा आगजनी भएमा त्यसको क्षतिपूर्ति नेपाल सरकारले बेहोर्ने सुनिश्चितता नहुँदासम्म लगानी आउन नसक्ने अर्थशास्त्रीहरूको भनाइ छ।
भोलिको दिनमा यस्तो द्वन्द्व हुँदाखेरि चाहिँ व्यक्तिगत प्राइभेट प्रपर्टी उद्योग व्यवसायमा कसैले पनि क्षति नगर्ने खालको वातावरण हुनुपर्छ र त्यसको लागि अहिले भएकोमा सजाय चाहिँ हुनुपर्छ। जसले गर्दा
नेपालको निजी क्षेत्रले जेनजी आन्दोलन सकिएको महिना दिन बित्दा समेत व्यावसायिक प्रतिष्ठान जलाउनेमाथि कारवाही नभएको भन्दै निजी क्षेत्रले सुरक्षा सुनिश्चितता खोजिरहेको छ।
त्यस पछाडि जुन तोडफोड भयो तिनीहरूलाई कानुनको दायरामा त ल्याउनु पर्यो। जबसम्म क्लिपहरू फोटो हेरेर कानुनको दायरामा ल्याइँदैन, भोलि पनि यस्तो हुँदैन भने के ग्यारेन्टी, कसरी लगानी गर्ने?
राज्यले भोलि गएर हामीलाई चाहिँ सुरक्षा प्रत्याभूति दिन्छ भन्ने कुराको जुन हामीले हिजो चाहिँ गरेका चाहन्थ्यौँ र राज्यको दायित्व पनि हो त्यो एउटा, त्यसमा चाहिँ नि यदि भोलि पनि यही क्वेसन मार्क हो भने त भोलि अगाडि बढ्ने स्थिति चाहिँ नि हुँदैन निजी क्षेत्रको लागि।
व्यापार व्यवसायलाई सामान्य अवस्थामा ल्याउन आन्दोलनका क्रममा भएको क्षतिपूर्ति, सुरक्षा सुनिश्चितता र नीतिगत र संरचनागत सुधार भएमा मात्र थप लगानी हुन सक्नेछ। बैंकिङ प्रणालीमा रहेको 10 खर्बको रकम परिचालनका लागि निजी क्षेत्रलाई थप लगानीका क्षेत्र खुलाउनु पर्नेछ।
लगानी गर्ने नयाँ भेन्यूहरू खोल्नु पर्यो, नयाँ विन्डोजहरू खोल्नु पर्यो। त्यसमा तपाईँको विद्युतको हाई टेन्सन लाइनहरू हुनसक्छ, होइन, ठुल्ठुला मेगा विद्युतका प्रोजेक्टहरू हुनसक्छ, बाटो बनाउने पनि निजी क्षेत्रलाई दिने कुरा हुनसक्छ र बन्द भएर बसेका सार्वजनिक उद्योगहरूलाई पनि त्यो पिपिपी मोडलमा चलाउने हुनसक्छ, होइन, या तपाईँको खाली भएर बसेका पहाडका जग्गाहरू इन्टिग्रेसन गरेर ठुलो कृषि फर्मको रूपमा लिजमा दिने कुरा हुनसक्छ। हाम्रो वनमा 47% छ, होइन, ती जग्गाहरूलाई चाहिँ व्यावसायिक बनाउनु पर्यो, व्यावसायिक खेती गर्नको लागि त्यो पोलिसी आउनु पर्यो।
यता अर्थशास्त्रीहरूले पनि नेपालको उद्योगभन्दा व्यापार फस्टाएको भन्दै मौद्रिक नीति र वित्त नीतिबीच सामञ्जस्यता गराउन सुझाएका छन्।
व्यवसायको अब अहिले नेपालमा 10 खरबभन्दा बढी चाहिँ पैसा ब्याङ्कमा छ हैन, उसले भन्छ ब्याज ल्याऊ, तर त्यो ब्याजको दिने प्रक्रिया हेर्नुहुन्छ भने ब्याङ्कले एकदम टाइट गरेको छ हैन। अझै पनि तपाईँले 25 लाखको ओडी लिनु पऱ्यो, सानो व्यापारीले गर्नु पऱ्यो भने उसले गएको वर्षको 1 करोड चाहिँ उसले कारवाही गरेर ट्याक्स तिरेको हुनुपर्छ, 1 करोडको बिजनेसमा ट्याक्स तिरेको हुनु पऱ्यो, त्यस्ता प्रोसेस राखेका छन् हैन। अनि अब एकातिर पैसा छ भन्ने, उतापट्टि चाहिँ नियम एकदम बाँधेर राखिदिने हो, त्यसलाई चाहिँ नियम खुकुलो हुनु पऱ्यो, या उनीहरू कन्फिडेन्स गर्नलाई त्यो गर्नु पऱ्यो। अनि त्यस्तो त्यो लोनको प्रक्रियामा जुन पैसा छ मात्रै ब्याङ्क भनेर ब्याङ्कलाई पनि उसले दिने प्रक्रिया झन्झटिलो राखिदिनु भएन। राष्ट्र ब्याङ्कले र यहाँ ठुलो रोल छ।
हामी कहाँ पैसाको कमी होइन, हामी कहाँ चाहिँ नि लगानीको लागि कमी पनि होइन, त खालि चाहिँ के हो भन्दा चाहिँ नि हामी कहाँ पोलिसीका केही हर्डल्सहरू चाहिन्छ, त्यसलाई चाहिँ गर्नु पर्यो र इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो। हामीले खोजेको त्यति मात्रै हो, व्यवसायले खोजेको इन्भाइरोमेन्ट, इन्डस्ट्रियल इन्भाइरोमेन्ट खोजेको। यदि त्यो क्रिएट गर्न सक्यो भने चाहिँ नि भोलिको दिनमा चाहिँ नि लगानी सुरक्षा पनि हुन्छ र हामी अगाडि बढ्न पनि सक्छौँ।
जेनजी आन्दोलनका क्रममा भएको आक्रमणबाट निजी क्षेत्र त्रसित भएकाले पुँजी पलायन हुन नदिन नीतिगत तहमै सम्बोधन गर्ने तयारी भइरहेको सरकारी उच्च अधिकारीहरूको दावी छ।
यसमा आगामी दिनमा चाहिँ यस्तो खालको नहोस् भन्ने पनि जानुपर्ने छ भने अब भइसकेको अवस्थामा कस कसको तर्फबाट चाहिँ यसलाई आश्वस्त बनाउने, कस कसको तर्फबाट यसमा राहतहरू उपलब्ध गराउने र कस कसको तर्फबाट चाहिँ यसलाई चाहिँ मनोबल अभिवृद्धि गर्ने, त्यो कुरामा हामी सबै निकायले, किन यो विषय त अन्तर्निकाय समन्वय हुनुपर्ने विषय पनि छ। जस्तो कतिपय विषयहरू अर्थ मन्त्रालयले समन्वय गरिदिनु पर्ने विषय छ, कतिपय हामीले गर्नुपर्ने विषयहरू छ, होइन, कतिपय निजी क्षेत्रले आफैले सुधार गर्नुपर्ने विषयहरू होला, उहाँहरू बिच समन्वय गर्ने विषय पनि होला।
सरकारका आवधिक योजनाले विकासका लक्ष्य सफल पार्न उद्योग र व्यापारमा लगानी बढाउनु पर्ने आवश्यकता औँल्याएको छ। त्यति मात्र होइन, अल्प विकसित सूचीमा रहेको नेपाल अर्को वर्ष विकासशीलमा स्तरोन्नति हुँदैछ। त्यस्तै संयुक्त राष्ट्रसङ्घले लिएको दिगो विकासको लक्ष्य प्राप्तिका लागि पनि आर्थिक क्रियाकलाप बढाउन थप लगानी र निजी क्षेत्रको मनोबल बढाउनु पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र हेम परसाईका साथ सुमन पन्थ, काठमाडौँ।